त्यही अनुसारको हाम्रो क्लास पनि अगाडि बढ्दै जान्छ हैन। ल अब हामी चाहिँ हिजोको कुरालाई कन्टिन्यू गरौँ। अब हाम्रो यो पब्लिक म्यानेजमेन्टको पाटोलाई कम्प्लिट गरौँ। ल 2.4 मा है, 2.3 को भोलि पढाउँला। 2.4 मा छ यो चाहिँ संवैधानिक निकाय सम्बन्धी जानकारी भनेको है। यसरी संवैधानिक निकाय सम्बन्धी जानकारी भनेर यसरी उल्लेख गरेको छ। र हामीले यो संवैधानिक निकाय के हो भन्नुभन्दा पहिला नेपाल हामीले चाहिँ संविधान भनेको के हो बुझ्नुपर्छ है। त्योभन्दा अगाडि चाहिँ हामीले संविधान भन्ने कुरा चाहिँ पहिला बुझ्नुपर्छ। संविधान भनेको के हो त भन्दाखेरि यो एउटा कानुनहरूको दस्तावेज हो जुन चाहिँ देशको मुलुकको सबैभन्दा प्रमुख कानुनको साधकको रूपमा चिनिन्छ, अथवा संविधान भनेको सबै कानुनहरूको एकीकृत दस्तावेज हो जसले चाहिँ अन्य कानुनहरू अन्य नीति नियमहरू चाहिँ निर्माणको लागि आधार तय गर्दछ। र हाम्रो जस्तो देशहरू जस्तो हाम्रो जस्तो लोकतान्त्रिक अथवा गणतान्त्रिक मुलुकहरूमा संविधान नै के हो त भन्दाखेरि कानुनको सबैभन्दा मुख्य स्रोत हो, अथवा कानुनको चाहिँ सबैभन्दा कानुनहरूको पनि कानुन हो, नियमहरूको पनि नियम हो भनेर भनिन्छ। यो सबैभन्दा ठुलो कानुन हो भनिन्छ। र संविधानभन्दा माथि रहेर कोही पनि हुँदैन, संविधानभन्दा माथि कोही पनि हुँदैन। सबैभन्दा सर्वोच्चता पनि के हो त भन्दाखेरि संविधान हो भनिन्छ। र नेपालको सन्दर्भमा गर्नुपर्दाखेरि हालसम्म नेपालमा 7वटा संविधानहरूको निर्माण भयो हैन। जस्तो नेपाल सरकार वैधानिक कानुन हैन, अनि त्यसै गरी अनि नेपाल के अरे गरेर चाहिँ 2004बाट चाहिँ नेपाल सरकार वैधानिक कानुन जुन 2004मा स्थापना भयो र त्यसपछि हालसम्म गरेर चाहिँ 7वटा संविधानहरूको निर्माण भयो, जसमा 2004 सालको संविधान चाहिँ जो नेपाल सरकार वैधानिक कानुन भन्ने जुन 2004 सालको संविधान चाहिँ कार्यान्वयनमा आउन सकेन र पछि पहिलो कार्यान्वयनमा आएको संविधान भनेको नेपालको अन्तरिम शासन विधान है। तपाईँहरूको सिलेबसमा ठ्याक्कै यही कुराहरू त्यति पढ्नु त पर्दैन, तैपनि मैले के हो त भन्दाखेरि कहिलेकाहीँ हामीलाई झुक्काइदिन सक्छ, अगाडिको आइदिन सक्छ होइन, त्यही भएर मैले यसको ब्याकग्राउन्ड लगाएँ। नेपालको सबैभन्दा पहिलो संविधान भन्यो भने नेपाल सरकार वैधानिक कानुन 2004लाई चिनिन्छ नेपालको सबैभन्दा पहिलो संविधानको रूपमा। र त्यसै गरी अर्को कुरा गर्नु पर्दाखेरि यसमा हो अब यो चाहिँ यो पहिलो संविधान हो, यो चाहिँ निर्माण भएको लिखित संविधान हो, तर यो चाहिँ कार्यान्वयनमा आउन सकेन। यो चाहिँ राणाकालीन शासनहरूमा राणाहरूले चाहिँ निर्माण गरेको संविधान हो जसले चाहिँ जनताको भावनालाई चाहिँ उजागर गर्न सकेन, यसमा लेखिएका कुराहरू चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउन सकिएन। र पछि चाहिँ फेरि के भयो त भन्दाखेरि नेपालमा प्रजातन्त्रको बाहुलीसँगै नेपालमा अर्को संविधान निर्माण भयो, नेपालको अन्तरिम शासन विधान। नेपालको अन्तरिम शासन विधान भनेको नेपालको सबैभन्दा पहिलो कार्यान्वयनमा आएको संविधान चाहिँ कुन रहेछ त भन्दाखेरि 2007 सालको संविधान नेपालको अन्तरिम शासन विधान। नेपालको अन्तरिम शासन विधान। यसरी विभिन्न संविधानहरू निर्माण हुने क्रममा नेपालमा धेरै संविधानहरू चाहिँ एकदमै छिटो छिटो संविधानहरूको निर्माण भएको छ है। नेपालमा जस्तो अरू देशहरूमा यति चाँडै नयाँ संविधानहरूको चाहिँ निर्माण हुँदैन। अमेरिकाको कुरा गर्ने हो भने विश्वको सबैभन्दा पहिलो संविधान निर्माण भएको अमेरिका, जुन अहिले पनि कार्यान्वयनमा छ होइन, 1700 सालमा 17-18 शताब्दीमा निर्माण भएको संविधान अझै पनि त्यो कार्यान्वयन छ है। फ्रान्सको त्यस्तै छ, इन्डियाको पनि 1948मा स्थापना भएको संविधान अहिले पनि त्यो कार्यान्वयनमा छ। त्यही भएर नेपालको संविधान मात्रै हो, नेपालमा मात्रै एउटा यस्तो हो कि संविधान चाहिँ अथवा नेपाल जस्ता देशहरूमा चाहिँ संविधानहरू छिटो छिटो परिवर्तन हुन्छन्, किनभने यहाँ चाहिँ शासकीय संरचनाको परिवर्तन छिटो छिटो हुने गर्दछ। र अब यसरी 2004 सालदेखि हालसम्म 7वटा संविधानहरूको निर्माण भयो र अहिले कार्यान्वयनमा रहेको, हाल कार्यान्वयनमा रहेको संविधान भन्यो भने अहिले कार्यान्वयनमा रहेको संविधानको कुरा गर्ने हो भने एउटा कुरा के ख्याल गर्नुहोस् भने तपाईँले एक्जाममा झुक्याइदिन्छ है, सानो कुराले झुक्याउँछ। यदि तपाईँहरूलाई चाहिँ नेपालको संविधान कहीँ कतै नेपालको संविधान 2072 भन्नुभयो भने यो चाहिँ बिग्रिन्छ है। नेपालको अहिलेको संविधानमा चाहिँ नेपालको संविधान भनेको जुन छ त्यसमा चाहिँ मिति छैन, एकदमै ख्याल गर्नु होला है, मिति छैन है, मिति उल्लेख गरिएको छैन। अहिलेसम्म भएका 6वटा संविधानहरूमा चाहिँ मिति उल्लेख गरिएको छ होइन। जस्तो नेपालको अन्तरिम संविधान 2007 पछि नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 भनियो। त्यो कहिले निर्माण भयो त्यो साल चाहिँ पछाडि राखिएको छ। तर अहिलेको हाल कार्यान्वयनमा रहेको संविधान जुन चाहिँ नेपालको संविधान हो, यो 2072 सालमा आएको भए तापनि यसमा चाहिँ मिति लेखिएको छैन। किन लेखिएको छैन त भन्दाखेरि यो संविधानलाई चाहिँ संशोधन गर्न चाहिँ लचिलो बनाइएको छ, लचिलो तरिकाले चाहिँ संशोधन बनाउनु र यो चाहिँ मिति जुनसुकै मितिमा पनि संशोधन गर्न सकिने र लामो अवधिसम्म राख्न सकिने भएको कारणले गर्दाखेरि यो चाहिँ मिति राखिएको छैन भनेर पनि भनियो है। र पहिले चाहिँ संविधान सभाले निर्माण गरेको संविधान हो र यो सब भनेर पनि बुझ्नुपर्छ। अब यसको विशेषतातिर जाउँ। नेपालको संविधानको कुरा गर्दाखेरि यो जारी र प्रमाणीकरण है, तपाईँलाई झुक्याउन सक्छ। जारी भने पनि त्यही हो, प्रमाणीकरण भने पनि त्यही हो है। जारी भनेको त पनि त्यही हो, प्रमाणीकरण भने त पनि त्यही हो है। जारी भने पनि त्यही हो, प्रमाणीकरण भने पनि त्यही हो। जारी तथा प्रमाणीकरण मिति भन्यो भने 2072 साल असोज हैन, यो संविधान चाहिँ 2072 साल असोज 3 गते रहेछ। अर्को कुरा, यो संविधानमा 35 भाग 308 धारा 9 अनुसूची रहेका छन्। 308 धारा 9 अनुसूची र 35 वटा भाग यो संविधानमा चाहिँ रहेको, अहिलेको हाम्रो जुन अहिले कायम रहेको संविधानमा चाहिँ रहेको भनेर उल्लेख गरिन्छ अथवा हामीले चाहिँ भनिन्छ है। दोस्रो पटक अनि त्यस्तै गरी अर्को कुरा चाहिँ यो संविधानको कुरा गर्नुपर्छ। त्यो संविधान सभाबाट भनेको यो संविधान बनाउनको लागि नै भनेर चुनिएका प्रतिनिधिहरूबाट बनाइएको संविधान। यो विश्वको चाहिँ 44औं संविधान सभाबाट बनेको 44औं संविधान हो भने नेपालको पहिलो संविधान है, नेपालको है पहिलो संविधान हो। पहिलो संविधान के अरे विश्वको चाहिँ पहिलो फ्रान्सको संविधान हो र नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि यो चाहिँ पहिलो संविधान रहेछ, जुन चाहिँ विश्वमा 44औं संविधानको रूपमा उल्लेख गरियो। अब बल्ल जाउँ हामी नेपाल हाम्रो चाहिँ टपिक्सतर्फ। हाम्रो टपिक्समा चाहिँ के छ भने नेपालको संविधानमा विभिन्न कुराहरू उल्लेख गरिएको छ होइन। भाग 35 सम्म चाहिँ जस्तो अब प्रारम्भिकदेखि नागरिकताका कुराहरूदेखि लिएर मौलिक हक कर्तव्यका कुराहरू होइन लगायतका है। त्यस्तै गरी अब नीति राज्यका नीति निर्देशक सिद्धान्तहरू होइन, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सम्बन्धीका कुराहरू, यी लगायतका विविध कुराहरू चाहिँ उल्लेख गरिएको छ। र हामीले पढ्ने भनेको बल्ल के हो त भन्दाखेरि नेपालको संविधानमा भएका संवैधानिक निकायहरूको बारेमा। नेपालको संविधानको बारेमा भएका नेपालको संविधानमा भाग 21 देखि 27 सम्म संवैधानिक निकायको व्यवस्था है, यो निकायको चाहिँ व्यवस्था गरेको छ। यो कुरा फेरि आउँछ है। ल, अब यसलाई चाहिँ हामी डिटेलमा हेरौँ बल्ल। संवैधानिक निकाय भनेको, यो संवैधानिक निकाय भनेको के हो त भन्दाखेरि संविधानमा नै उल्लेख गरिएका निकायहरू, संविधानमा नै उल्लेख गरिएका अधिकार प्राप्त नेपाल सरकारका निकायहरू जुन चाहिँ जसले चाहिँ संविधानभित्र रहेर यो चाहिँ न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका जुन राज्यका तीनटा अङ्गहरू छन्, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका, तीभन्दा बाहिर रहेर काम गर्ने सरकारी निकायहरूको रूपमा चाहिँ लिन सकिन्छ। संविधानले नै व्यवस्था गरेको सरकारी निकाय, संविधानले नै व्यवस्था गरेको सरकारी निकायको रूपमा चाहिँ लिन सकिन्छ यी संवैधानिक निकायहरू।
सर, क्लियर देखिरहेको छैन।
अब संविधानले व्यवस्था गरेको सरकारी निकाय भन्ने छ, यी चाहिँ कस्ता खाले हुन् त भन्दाखेरि यी चाहिँ राज्यका तीन निकाय, तीनटा निकाय के हुन् त? कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भन्दा बाहिर रहेर काम गर्ने, भन्दा बाहिर रहेर कार्य गर्ने निकायहरूको रूपमा यिनीहरूलाई चाहिँ हामीले लिन सकिन्छ। ल ठिक छ, क्लियर छ, ओके। अब नेपालको संविधानको कुरा गर्नु पर्दाखेरि अहिले मैले भनिसकेँ होइन, धारा 21 देखि 27 सम्म यसको उल्लेख गरिएको छ है। यो चाहिँ नेपालको संविधानमा भाग है, धारा सहित धारा होइन भाग, भाग 21 बाट देखि 27 तथा धारा 238 देखि 264 सम्म यस सम्बन्धीका व्यवस्थाहरू उल्लेख गरियो। धाराको कुरा भने 238 देखि 264 सम्म छ भने भागको कुरा गर्ने हो भने धारा 21 भाग 21 देखि भाग 27 सम्म यसको कुरा रहेछ अथवा यसको व्यवस्था कुरा रहेछ भन्ने कुरा यतिसम्म पनि हामीले बुझ्नु पर्यो। अनि अर्को कुरा, संविधान अनुसार जम्मा 13वटा संवैधानिक निकाय भएको। संविधान अनुसार 13वटा संवैधानिक निकाय छन्। अब के हुन्छ यी 13वटा संवैधानिक निकाय? बल्ल हामी पोइन्ट भन्यौँ। ती 13वटा संवैधानिक निकाय भनेको चाहिँ के हुन्छ भन्दाखेरि अथवा तिनीहरूको नामहरू चाहिँ हामीले सजिलोको लागि अमलोनी रामा रापा, अमलोनी रामा रापा अनि मदसआ मथामु भनेर सम्झिनु पर्यो है। तिनवटा अङ्ग है, निकाय भन्दा नि अङ्ग भनौँ भनेको यिनीहरूको जस्तै चाहिँ कुनै पनि कार्यपालिकाभित्र पनि परेनन् यी अङ्गहरू, यी निकायहरू। न्याय खास संविधानले के भन्छ भने नेपालमा चाहिँ तिनवटा अङ्गहरू, संविधानका तिनवटा अङ्गहरू, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। तर यी तिनवटा अङ्गभन्दा बाहिर रहेर काम भनेको यिनीहरूको कार्यक्षेत्रभन्दा बाहिरका कामहरू है, भनेको यिनीहरूसँग चाहिँ सरोकार नराख्ने है, भनेको जस्तो यिनीहरूमा चाहिँ यी तिनवटा अङ्गहरूले चाहिँ सरोकार नराख्ने निकायहरूको रूपमा चाहिँ यिनीहरूलाई लिन्छ। यी निकायहरू चाहिँ यिनीहरू चाहिँ फ्रीले आफ्नो तरिकाले काम गर्न पाउँछन् है। ल अब मैले अब 13वटा निकाय चाहिँ के के हुन्छ भन्दाखेरि अमलोनी राम रापा, राम रापा, अमलोनी राम राप, त्यसपछि के हो भन्दाखेरि म द स आ मथामु, म द स आ मथामु भनेर सम्झिनु होला। म द स आ मथामु भनेको आ भनेको के रहेछ त? अब यसले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। म भनेको चाहिँ के हो त भन्दाखेरि मानव अधिकार आयोग है, अम लो भनेको लोकसेवा आयोग, नि भनेको निर्वाचन आयोग है, निर्वाचन आयोग, अनि राम भनेको चाहिँ राष्ट्रिय मानव अधिकार आयोग, प भनेको राप भनेको राष्ट्रिय प्राकृतिक तथा स्रोत वित्त आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, म भनेको चाहिँ महिला आयोग, त भनेको दलित आयोग हैन, स भनेको समावेशी आयोग, आ भनेको आदिवासी जनजाति आयोग, म भनेको मधेसी आयोग, था भनेको थारू आयोग र मु भनेको चाहिँ मुस्लिम आयोग भने यसरी 13वटा आयोगहरू छ। अब हामीले 13वटा आयोगहरूको चाहिँ छुट्टै छुट्टै तरिकाले चाहिँ पढ्नु हुँदैन। यसलाई चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा छुट्टै छुट्टै यिनीहरूको सबै बारेमा जान्नुपर्छ र हाम्रो सबैको चाहिँ भोग्न लगातार पढ्दाखेरि हामी झुकिन्छौँ, त्यो भएर यिनीहरूलाई चाहिँ तुलनात्मक रूपमा पढ्यो भने सजिलो हुन्छ है। मैले 13वटै आयोगहरू लेख्न दिन्छु तपाईँलाई, त्यो चाहिँ 13वटै आयोगहरूको चाहिँ तुलनात्मक रूपमा चाहिँ कसरी जाने त भन्ने कुराहरू चाहिँ आउँछ। ल, संवैधानिक निकाय, 13वटा संवैधानिक निकायहरू। अब हेर्नुहोस् त, भाग संवैधानिक निकाय, र अहिले चाहिँ मैले धाराको कुरा मात्रै गरेँ। तपाईँले यसलाई चाहिँ टिप्नुहुन्छ कि स्क्रिनसट गर्नुहुन्छ? टिप्नुहुन्छ भने तपाईँले चाहिँ यसलाई चाहिँ छुट्टै छुट्टै गराउँदा लेख्दा पनि हुन्छ है। तपाईँले चाहिँ छुट्टै छुट्टै लेखेर अलिकति ग्यापिङ छोड्दै गरे पनि हुन्छ। ल हेर्नुहोस् त, जस्तो भागमा भाग 21 है, एक नम्बरमा भाग भनेको संविधानको भाग है, यो भाग 21मा अमलोनी रामा रापा म द स आ म थामु भनेर मैले सम्झिनु भनेको थिएँ। जस्तो भाग 21मा संवैधानिक निकाय कुन छ त भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग है। धाराको कुरा पछि आउँछ है, स्क्रिनसट गर्नुहोस् त अनि मेटाइदिन्छु म त्यसपछि। अनि फेरि केही अब त्यसपछि केही फर्मल कुराहरू चाहिँ गरौँ। शैक्षिक योग्यता चाहिँ एउटा लोकसेवा आयोगको स्नातकोत्तर हुन्छ, अरू सबैको स्नातक हुन्छ र धेरै जसो कुराहरू यो उमेरका कुरा होइन, न्यूनतम उमेरका कुरा, अधिकतम उमेरका कुरा, अनि यो राजनैतिक नियुक्ति आबद्धताका कुराहरू, उच्च चरित्रका कुराहरू, यिनीहरू चाहिँ हो यो चारवटामा त्यो जनजाति जुन यो जातिगत छुट्याइएको छ नि, जनजाति, मधेसी, थारू, मुस्लिम है, ज म थामुमा चाहिँ यिनीहरू कुराहरू चाहिँ संविधानमा उल्लेख गरेको छैन है। ल